ओके, हेर्नुहोस् त, हामी प्रश्न नम्बर 12 मा छौँ। 2075 इपीको प्रश्न नम्बर 12 मा यसले के भन्छ भने एकजना व्यक्तिसँग 1,50,000 छ अरे, उसले चाहिँ अस्ट्रेलियन डलरमा त्यो नेपाली रुपियाँलाई अस्ट्रेलियन डलर किनेर राखेछ, त्यसलाई फोरेक्स एक्सचेन्ज भनिन्छ, त्यो गर्ने रहेछ त्यो व्यक्तिले। त्यसमा उसले एक डलर बापत 77 रुपियाँ 2 पैसा तिरेर किन्नु पर्दो रहेछ। र केही दिन पछाडि अस्ट्रेलियन डलर किनिसके पछाडि 5 दिन पछाडि के भएछ भने अस्ट्रेलियन डलर पावरफुल भएछ, नेपाली मूल्य चाहिँ के भएछ, नेपाली पैसा अवमूल्यन भएछ। यहाँ हेर्नुहोस् है, यहाँ जान्नुपर्ने कुरा यही हो, 5% अवमूल्यन के त, नेपाली मुद्रा अवमूल्यन भन्नाको मतलब के त, डलर त बढ्यो, अस्ट्रेलियन नेपाली पैसा घट्यो, अस्ट्रेलियन डलर के भयो त बढ्यो, अस्ट्रेलियन डलरको वृद्धि भयो भनेको एक डलरमा धेरै नेपाली रुपियाँ पाइने भयो, अवमूल्यन भयो नि त, कम एकदम भ्यालुलेस हुँदै गयो, 5% अवमूल्यन भयो। र त्यो जसरी नेपाली मूल्य अवमूल्यन भएको थियो उसले चाहिँ त्यो नेपाली त्यो डलरलाई फेरि नेपालीमा साट्यो भने उसले नेपाली नाफा कमायो कि नोक्सान पत्ता लगाउनुहोस् भन्छ। यो ब्रोकरहरू हो, धेरैजना हुन्छ मान्छेहरूले, तपाईँ आफू पनि गर्न सक्नुहुन्छ, यो एउटा बिजनेस हो, यो नराम्रो होइन यो फोरेक्सको कामहरू। म आफै स्वयं यसमा इन्भल्भ छु। यसले के भन्छ भने पहिला चाहिँ 1,50,000मा नेपालीलाई अस्ट्रेलियन डलरमा किन्यो, कतिमा किन्यो त भन्दा एक डलर बापत उसलाई 77 रुपिज 2 पैसा पर्दो रहेछ। हेर्नुहोस् है, त्यो 2 पैसा पर्या रहेछ। त्यसो भए यति रुपैयाँको कति डलर हुन्छ त यसो हिसाब गर्नुहोस् त। अब 1,50,000 रुपैयाँ 1,50,000 बापत कति हुन्छ त हिसाब गर्नुहोस् त। यो डलर बराबर dollar equals to what dollar, what dollar we don't know. तपाईँले पहिला यसलाई कन्भर्ट गर्नुहोस्, कति त कसरी आउँछ त भन्दा यसले डिभाइड गरिदिनुहोस्। कसरी आएको हो भन्नुहुन्छ भने निकाल्न चाहनुहुन्छ निकाल्नु पर्दैन त्यसरी। रु 77 रुपियाँ 20 पैसा भनेको 1 डलर हो, रुपैयाँ 1 भनेको कति त 1 डलरको तल 77.202 हो, यहाँ 20 होइन है, 02 हो यहाँ पनि। त्यसो भए रु 1,50,000 भनेको के त एक डलरको एक रुपियाँको यति हुन्छ भने 1,50,000को 1 over 72.0 77.02 times 1,50,000 गर्नुहोस्। यो गर्दा कति आउँदो रहेछ भन्नुहुन्छ भने डलरमा 1947.546, 1947.546। 1,50,000को त यति डलर पो आउँदो रहेछ। तर डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ भने 1,50,000लाई 77ले डिभाइड गरिदिनुहोस्, तपाईँको यो आउँछ। अब तपाईँसँग यति डलर छ, त्यो व्यक्तिसँग यो यति डलर छ, अब उसलाई के भयो त नेपाल डलरको भाउ बढ्यो भनेपछि नयाँ मूल्य के भयो त भन्नुहुन्छ त, पहिलाको त छँदै थियो 77 रुपियाँ त छँदै थियो, प्लस फेरि त 5% त बढ्यो, के को त केसको भन्नुहोस् त, 77 रुपियाँमा अझै 5% बढ्यो भने हो नि त। 77 रुपियाँ थियो फेरि 5% बढ्यो भनेको यो गर्दा नयाँ मूल्य के हुने भयो त एउटा डलर बराबर हेर्नुहोस् है 77 रुपियाँ 2 पैसा प्लस 5/100 इन्टु 77/02 गर्नुहोस् त। अब यो सल्भ गर्नुभयो भने तपाईँको आउँदो रहेछ 80 रुपियाँ 77 रुपियाँ 77 है, यहाँ 72 होइन 77 रुपियाँ 02 पैसा प्लस तपाईँसँग आउँछ, मैले यसलाई हिसाब गरेँ क्यालकुलेटरमा, 77.02 times 5 divided by 100 गऱ्यो भने 3.851 आउँदो रहेछ, 3.851। त्यो टोटल जोड्दाखेरि तपाईँको आउँछ 80 रुपियाँ 87 पैसा, 80 रुपियाँ 871। अब यति रुपैयाँ आउँदो रहेछ हेर्नुहोस् है त, एक डलर बापत। देयरफोर एक डलर बापत के भयो त? अब अहिले बढेर एक रुपियाँ भयो भने, एक डलर भयो भने तपाईँले 80 रुपैयाँ 87 पैसा आउँदो रहेछ। त्यसो भए अब नयाँ रेटमा बेच्दा कति नाफा भयो त? हेर्नुहोस् त, अब यति डलर बेचेछ उसले, देयरफोर बेचेको मूल्य बराबर नयाँ रकम कति भयो त? टोटल उसँग डलर यति थियो 546। अब यसको कति रेट पर्छ त? 80 रुपियाँ 87 पैसा पर्छ। यसलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँको आउँदो रहेछ 1,57,534, 1,57,534 रुपियाँ 25 पैसा। अथवा तपाईँको यो एउटा क्यालकुलेटरमा गर्नुहोस्। ए नयाँ रकम त कति रहेछ त? 1,57,000। उसले कतिमा किनेको थियो? 1,50,000। नाफा भयो कि नोक्सान? हेर्नु त, बढी छ नि त, नाफा भयो। नाफा भनेको के भयो त? रुपैयाँ 1,57,534 रुपियाँ 25 पैसा माइनस 1,50,000। त्यो गर्दा रुपैयाँ कति भयो त? 7,534 रुपियाँ 25 पैसा चाहिँ उसलाई के भयो त? नाफा भयो भनेर लेखिदिनुहोस्। हेर्नु है, एक्सप्लेनेसन मैले एउटा फेरि एकपटक गर्छु। एक डलर बापत 77 रुपियाँमा किन्यो, 1,50,000 बराबरको डलर किनेर राख्यो। जब नेपाली मूल्य अवमूल्यन भयो, मतलब डलर भाउ बढेर गयो, तब उसले त्यसलाई बेच्यो। त्यो बेच्दा उसलाई नाफा भयो कि नोक्सान भनेर प्रश्नले सोधेको छ। त्यसो भए एक डलर बराबर 77 पैसा हो। त्यसो भए 1,50,000मा कतिवटा डलर आउँछ त भन्दा मैले 1,50,000लाई 77ले डिभाइड गरिदिएँ। 1,50,000लाई 77ले डिभाइड गर्दा यति रकम आयो। उसँग यति डलर छ, अब उसले पकेटमा राखेछ। तर अब मूल्य त के भयो त? बढेर गएको छ, डलर बढेको छ, नेपाली मूल्य घटिया छ भनेको छ। अवमूल्यन, नेपाली मूल्य अवमूल्यन भनेको अस्ट्रेलियन डलर बढ्नु हो। त्यसो भए कति बढिया छ त भन्दा 5%ले। पहिला यति थियो, अब 5% बढ्यो भनेपछि नयाँ के भयो त? 20 रुपियाँ 87 पैसा रहेछ। एक डलरको यति पर्दो रहेछ। भनेपछि 1947को कति पर्छ त? यो र यो मल्टिप्लाई गरेर राखिदिएँ, 1,57,000 आयो। किनिया थियो 1,50,000मा, यतिमा बेच्यो भनेपछि त उसलाई 7,500 चाहिँ के रहेछ त? 34 रुपियाँ नाफा भयो। उसले एक कति दिनमा, 2-4 दिनमा, 5 दिनमै उसले 7,000 कमाइदियो। यो नै तपाईँको आन्सर हो है। Thank you.